नेपाल कम्युनिस्ट पार्टी पुनर्गठन भइरहेको नेपाल कम्युनिस्ट पार्टीका नेता कमरेडहरू, मञ्चमा रहनुभएका
यो दृश्य प्रदर्शनी मार्ग सडक खण्डको हो। गत शनिबार नेपाल कम्युनिस्ट पार्टीले यसरी व्यस्त सडक नै कब्जा गरेर आमसभा गर्यो। करिब 200 मिटर सडक खण्ड लाल कार्यकर्ताका कारण ठप्प मात्रै बनेन, राताम्य बनेको थियो। सडकको आमसभाले हजारौं यात्रुलाई असहज मात्रै बनाएन, पैदल यात्रुसम्मले शास्ति पाए। हुन त नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता खड्गबहादुर विश्वकर्माले सम्बोधनका क्रममा आमसभा गर्न सरकारसँग खुल्ला ठाउँ माग्दा प्रदर्शनी मार्गको सडक उपलब्ध गराएका कारण सर्वसाधारणलाई आफूहरूले नभई सरकारले नै दुःख दिएको आरोप लगाए।
सरकार नेपाली जनताको सुरक्षाको निम्ति, नेपाली जनताको रक्षाको निम्ति, नेपाली जनताको अधिकारको निम्ति, नेपाली जनतालाई सहज वातावरण बनाउनको निम्ति त्यसलाई कुनै पनि चिन्ता र चासो छैन।
यता काठमाडौँ महानगरपालिकाले भने सभा सम्मेलन गर्न पर्याप्त ठाउँ भए पनि पछिल्लो समय राजनीतिक दलहरू अझै सडक केन्द्रित बनेको आरोप लगाउँछ। खुल्ला मञ्च नै सभा सम्मेलन गर्न मिल्ने खालको रहेको महानगर बताउँछ।
राजनीतिक दल आयो भने हामी त अहिले पनि तयार छौँ, हिजो पनि चाहिँ तयार थियौँ। हामी सरसफाइ गरेर त्यो ठाउँ दिनलाई हामीलाई कुनै चाहिँ आपत्ति छैन।
किन दलहरू सडक केन्द्रित बने अनि महानगरले लगाएको आरोप ठिक हो वा गलत भन्ने बुझ्न हामी खुल्ला मञ्च पनि पुग्यौँ।
विशाल आमसभामा।
तर विभिन्न राजनीतिक आन्दोलन र सभा सम्मेलनको एउटा विरासत बोकेको खुल्ला मञ्च महानगरपालिकाले भने जस्तो थिएन। निर्माण कम्पनीहरूको सामान थुपार्ने थलो बनेको खुल्ला मञ्चको बाँकी भाग समेत पार्किङ स्थल बनाइएको छ। राणाकालदेखि लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्दा थुप्रै सभा सम्मेलन यही खुल्ला मञ्चमा गरिएको थियो। तर अहिले यो खुल्ला मञ्च निर्माण कम्पनीको सामान राख्ने भण्डारण बनेको छ भने सर्वसाधारणको पार्किङ स्थल बनेको छ। यसले गर्दा राजनीतिक दलहरूले गर्दै आएको सभा सम्मेलन अहिले सडक नै कब्जा गरेको छ। बृहत सभा सम्मेलन गर्ने ठाउँ नभएकै कारण तत्कालीन नेकपा एमाले, नेकपा माओवादी, नेपाली कङ्ग्रेस, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत दलको सम्मेलन सडक केन्द्रित भन्दा शास्ति बढिरहेको छ। क्यामेरामा प्रभात थापाका साथ किशोर चौधरी, काठमाडौँ।